दर्शकवृन्द नमस्कार, तपाईँलाई रेडी स्टार टिभीमा स्वागत छ। र दर्शकवृन्द फेरि पनि तपाईँ समक्ष हामी आइपुगेका छौँ र जुन एकदमै तपाईँको अहिले फेरि मधुबनमै तपाईँको दर्दनाक एकदमै घटना घटेको छ, जुन कि सोचेको सोचभन्दा पनि बढी एकदमै बाहिर एकदमै ओभरसीमा नै नागिसकेको छ दर्शकवृन्द। घटनाको यो कारणले गर्दा दर्शकवृन्द तपाईँलाई हामीले के भन्न खोज्यो भन्दाखेरि बाहिरबाट आएको पाहुना तपाईँको भनेको बाँके जिल्ला सोनाली गाउँपालिका वडा नम्बर 9 5 बस्ने तपाईँको होमलाल चलाउने को छोरा वर्ष 3 का रेहान चलाउने तपाईँको जुन यो मधुबन नगरपालिका वडा नम्बर 7 र 9 बिचमा पर्ने तपाईँको एकजना गाउँमा आउनुभएको थियो। एउटा पाहुना खाना आएको व्यक्ति हुनुहुन्थ्यो भनेपछि सोही बच्चालाई तपाईँको बेलुकाको 7 बजे 7 7:30 बजीतिर आँगनमै खेलिरहेको बच्चालाई एक्कासी बाघ आएर झ्याप्पै टिपेर लगेर तपाईँको धेरै पर लगिसकेपछि र सोही स्थानका सबैजना के भन्छ तपाईँको त्यहाँका स्थानीयवासीहरू हो हल्ला गरेर तपाईँको कराउँदाखेरि बाघले त्यो बच्चाको मृत शरीर छोडेर भागेको थियो भनेपछि दर्शकवृन्द अस्ति भर्खरकै घटना तपाईँको जुन कि वडा नम्बर 9 मधुबनकै 9कै तपाईँको 51 वर्षीय तपाईँको जुना कुमारीलाई पनि तपाईँको बाघको आक्रमणबाट मृत्यु भएको थियो भनेपछि अहिले तपाईँको 9 दिन नबित्न पाउँदै जुनको 51 वर्षीय महिलाको अस्ति भर्खरै के भन्छन् मृत्यु भएको थियो र त्यसको 9 दिन हुन नपाउँदै भनेको फेरि त्यही स्थानमा त्यहाँ नजिकै स्थानमा जुन कि गाउँमै आएर मानव बस्तीमै आएर मानव बस्तीको बिचबाट तपाईँको खेलिरहेको अब बालकलाई उठाएर लैजान्छ भनेपछि दर्शकवृन्द यो सबैभन्दा एकदम ठुलो त्रसित र एकदम दर्दनाक घटना हो दर्शकवृन्द। र सबैभन्दा अलिकति अप्ठ्यारो र एउटा गम्भीरता विषय कुरा के छ भन्दा यहाँ त अब तपाईँको आफ्नो घरमा बसिरहेको यानि कि घरमा बस्न पनि गाह्रो भइगएको छ। सबैजना तपाईँको जनताहरूलाई सबैजना एकदम त्रसित र डर त्रासको अवस्थामा छ। बाख्रा गाई गोरु सबै लैजान्थ्यो लैजान्थ्यो भएन भनेपछि मान्छेलाई नै टिपेर तपाईँको उठाएर लैजान लाग्यो भने चाहिँ घरमा बसेको घरमा खेलेको मानिसलाई उठाएर लगिदिन लाग्यो भने चाहिँ भोलि यो जस्तो विडम्बना कुरा के हो र? र यही कुरा तपाईँको बारम्बार तपाईँ संसद भवनमा कुरा चलिरहँदा पनि तर सरकार निकायको ध्यान किन गएको छैन दर्शकवृन्द? कि जनतालाई तपाईँको जनता के भन्छन् यिनीहरूले जनतालाई के भन्छन् हेरचाह नगरेको हो त? या त भन्छ अब त्यहाँका जनताहरू सबैजना त्रसित र एकदमै अप्ठ्यारो अवस्थामा आइसकेका छन्। या त सरकारले भनेको यिनीहरूलाई सुरक्षित र सुरक्षा दिन सक्न पर्यो र सुरक्षित गराउन सक्न पर्यो। यदि सकिन्न भने जनताहरू स्वयं आफै अब उर्लिन लागेका छन्, त्यति बेला त्यसको जवाबदेही र त्यसको सोही भने स्वयं सरकार हुनेछ दर्शकवृन्द। किनकि सबैलाई एउटा माया हुन्छ, एउटा जनावरको कारणले गर्दा सबैजना मानिसहरू यदि मृत्युको अवस्थामा हुन्छन् भनेपछि तर त्यो अब जनताहरूले सहन गाह्रो परिरहेछ भन्ने कुरा तपाईँको भिडियोमा बताइएको छ दर्शकवृन्द। सोही स्थानका जनताहरूले र जनताहरू पनि एकदमै तपाईँको एकदमै आक्रोश अवस्थामा आइसकेका छन् दर्शकवृन्द। किनकि भन्दाखेरि सबैलाई आफ्नो बालबच्चाको माया हुन्छ, सबैलाई आफ्नो घर परिवारको माया हुन्छ। आफ्नो बालबच्चा नै यदि रहेन भने त्यो संसार नै रह्यो के काम भन्ने कुरा सबैजनामा आइसकेको छ। र यही बाघको कारणले गर्दा थुप्रैभन्दा धेरैभन्दा धेरै भनेको तपाईँको बर्दिया जिल्लाको हकमा थुप्रै यो बाघको आक्रमणबाट थुप्रै मानिसहरू के भन्छन् मृत्यु भइसकेको छ, मृत्यु भइरहेको पनि छ। तर ध्यान सरकारको के भन्छ कता गएको छ, सरकारको ध्यान आकर्षण कतातिर गएको छ? किनकि सरकारले वास्तविकमा बर्दिया जिल्लालाई भनेको मान्यता दिएकै छैन। बर्दिया जिल्लालाई एकदम अवहेलित गरिएको छ। बर्दिया जिल्लालाई कुनै किसिमको रेस्पोन्स दिएको छैन। यहाँका सांसदहरू, यहाँका मान्यहरू, यहाँका सबैजना त कहाँ हराए, कहाँ बिलाए, के गरिएका छन् त यिनीहरूले? जनताहरूलाई के भन्छन् यो तपाईँको धेरैभन्दा धेरै एकदम।